राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तयारीसँगै शपथ ग्रहण समारोहको स्वरूपबारे व्यापक चासो देखिएको छ। विशेष गरी सामाजिक सञ्जालमा फैलाइएका विभिन्न हल्ला र दावीले यो चासोलाई अझ बढाएको छ। तर वास्तविक तयारी हेर्दा समारोहलाई सामान्य, औपचारिक र मितव्ययी बनाउने स्पष्ट संकेत देखिन्छ। आउँदो 13 गतेका लागि तय गरिएको शपथ ग्रहण अघि 12 गते सांसदहरूको शपथ ग्रहण हुनेछ। यसरी क्रमबद्ध रूपमा अघि बढ्ने संवैधानिक प्रक्रिया अनुसार नयाँ सरकार गठनको औपचारिक सुरुवात हुनेछ। तर यसपटकको मुख्य विशेषता भनेको कार्यक्रमको शैलीमा देखिएको परिवर्तनको संकेत हो। सामाजिक सञ्जालमा भारत र चीनका सरकार प्रमुखहरू सहभागी हुनेदेखि टुडीखेलमा भव्य समारोह आयोजना गरिने जस्ता दावीहरू गरिएको भए पनि ती अधिकांश हल्ला मात्र भएको पुष्टि भएको छ। स्रोतका अनुसार यस्ता कुनै पनि विशेष तयारी वा उच्चस्तरीय अन्तर्राष्ट्रिय सहभागिताबारे छलफल भएको छैन। यसले शपथ ग्रहणलाई अनावश्यक रूपमा राजनैतिक प्रदर्शन बनाउने प्रवृत्तिबाट टाढा रहने संकेत गर्छ। नयाँ सरकार जेनजी आन्दोलनको जगमा बनेको दावी गरिएकाले त्यसको प्रभाव औपचारिक कार्यक्रममा पनि देखिने आशा गरिएको छ। भड्किलोपनभन्दा सादगी र सन्देशमुखी प्रस्तुति प्राथमिकतामा राखिएको छ। यसले परम्परागत राजनैतिक शैलीभन्दा फरक अभ्यासको संकेत दिन सक्छ। शपथ ग्रहण समारोहको व्यवस्थापन भने सधैँझैँ राष्ट्रपति कार्यालयकै प्रोटोकल अनुसार हुनेछ। राष्ट्रपति कार्यालयले तय गर्ने औपचारिक ढाँचाभित्रै कार्यक्रम सम्पन्न हुनेछ। बालेन्द्र शाहको तर्फबाट कुनै अतिरिक्त माग नराखिएको बताइन्छ, जसले संस्थागत प्रक्रियाप्रतिको सम्मान देखाउँछ। राष्ट्रपति कार्यालयले पनि औपचारिक पत्र नआए पनि अनौपचारिक रूपमा मिति तय भएको जानकारी पाइसकेको जनाएको छ। अतिथि व्यवस्थापन पनि स्थापित प्रोटोकल अनुसार नै हुनेछ। सामान्यतया राष्ट्रका विशिष्ट पदाधिकारीहरू, संवैधानिक निकायका प्रमुखहरू तथा राष्ट्रिय मान्यता प्राप्त दलका शीर्ष नेताहरूलाई निमन्त्रणा गरिन्छ। यसअनुसार रवि लामिछाने, केपी शर्मा ओली, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र लिङ्गदेन र हर्क साम्पाङ जस्ता नेताहरूलाई निमन्त्रणा गरिने तयारी छ। विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई आमन्त्रण गर्ने कुनै तयारी नरहेको स्पष्ट पारिएको छ। समारोहलाई औपचारिकता मात्रका रूपमा हेर्ने दृष्टिकोण पनि उल्लेखनीय छ। यसले सरकारको प्राथमिकता प्रदर्शनभन्दा कामतर्फ केन्द्रित हुने संकेत दिन्छ। विगतमा शपथ ग्रहणलाई शक्ति प्रदर्शन वा सन्देश दिने अवसरका रूपमा प्रयोग गर्ने परम्पराभन्दा यो फरक दृष्टिकोण हो। यद्यपि सादगीको सन्देश दिन खोजिए पनि यसको राजनैतिक अर्थ गहिरो हुन सक्छ। कम तामझामको कार्यक्रमले जनतामाझ खर्च कटौती र पारदर्शिताको सन्देश दिन सक्छ। विशेष गरी नयाँ पुस्ताको समर्थनबाट आएको नेतृत्वका लागि यस्तो सन्देश महत्त्वपूर्ण मानिन्छ। अर्कोतर्फ अत्याधिक सादगीले राज्यका औपचारिक कार्यक्रमको गरिमा घटाउने बहस पनि उठ्न सक्छ। त्यसैले सन्तुलन कायम गर्नु नयाँ सरकारका लागि चुनौती हुनेछ। समग्रमा हेर्दा बालेन्द्र शाहको शपथ ग्रहण समारोह परम्परागत शैलीभन्दा केही फरक हुने संकेत देखिएको छ। भड्किलोपनभन्दा सादगी, प्रदर्शनभन्दा प्रक्रिया र व्यक्ति केन्द्रितताभन्दा संस्थागत अभ्यासलाई प्राथमिकता दिने प्रयास स्पष्ट छ।